बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा आसन्न चुनावका लागि छुट्टै ब्याङ्क खाता खोल्ने उम्मेद्वार र दल निकै कम।
गर्न पर्छ भनेर अलि बाध्यकारी रूपमा निर्वाचन आयोग अगाडि बढेको हो। अहिले चाहिँ दलको हाम्रो पहिलेदेखि खाता छ भन्ने विषय पनि छ।
चुनावी घोषणापत्रका आर्थिक विषय किन महत्त्वपूर्ण छन्?
पोलिटिकल कुराहरू धेरै भयो, तर आर्थिक अवस्थामा सुधार नगरिकन, यहाँ रोजगारी सृजना नगरी, औद्योगिकरणमा अगाडि नबढिकन चाहिँ हाम्रो अर्थतन्त्र दिगो हुन सक्दैन।
नेपाल उद्योग परिसंघका अध्यक्षसँग कुराकानी र ब्रिटिस राजाका भाइ एन्ड्रयू पहिले बस्ने गरेको सरकारी निवासमा खोज अनुसन्धान जारी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
अशोक दाहालबाट समाचार सुन्नुहोस्। 2 साता अघि भारी बहुमतसहित चुनाव जितेकी जापानकी प्रधानमन्त्री सनाए तकाइचीले देशलाई बलियो र समृद्ध बनाउने योजना सार्वजनिक गरेकी छन्। जापानको आर्थिक वृद्धिका लागि उनले सरकारी खर्च बढाउने र उपभोग्य वस्तुमा कर कटौतीको घोषणा गरिन्। बीबीसीकी साइमा खालिल भन्छन्,
In her first policy speech since her landslide election victory, Sanae Takaichi vowed to
अत्यधिक बहुमतसहित चुनाव जितेपछि पहिलो नीति भाषणमा सनाए तकाइचीले खाना र पेय पदार्थ जस्ता उपभोग्य वस्तुमा कर कटौती गर्ने आफ्नो बाचा पूरा गर्न छोटो बाटो अपनाइने बताइन्। चीनले आफ्नो क्षेत्रमा बढाइरहेको सैन्य गतिविधिप्रति चासो राख्दै आएको जापानले आफ्नो रक्षा र गुप्तचर क्षमतामा व्यापक वृद्धि गर्ने तकाइचीले बताएकी छन्। जापानको शान्तिवादी संविधान परिवर्तन गर्ने बारे गहन सार्वजनिक बहसको अपेक्षा आफूले गरेको उनले बताएकी छन्। ब्रिटिस अधिकारीहरूले पूर्व राजकुमार एन्ड्रयू माउन्टब्याटन विन्डजर यसअघि बस्ने गरेको घरमा खोज अनुसन्धान गरिरहेका छन्। हिजो पक्राउ परेका राजा चार्ल्सका भाइ रिहा भए पनि उनीमाथिको अनुसन्धान जारी छ। अधिकारीहरूले 15 वर्षभन्दा अघि ब्रिटेनको व्यापार दूत भएको समयमा यौन अपराधी जेफ्री एप्स्टिनसँग सरकारी दस्तावेज आदान प्रदान गरेको आरोपमा उनीमाथि अनुसन्धान गरिरहेका छन्। उनले यसअघि आफूले कुनै गलत काम नगरेको बताएका थिए। उनको पक्राउले अमेरिकी अधिकारीहरूमाथि पनि एप्स्टिनसँग जोडिएका व्यक्तिहरूमाथि कठोर कदम चाल्न दबाव परेको छ। उत्तर कोरियाका कम्युनिस्ट नेता किम जङ अनले पार्टीको अधिवेशन उद्घाटन गर्दै आफूले भविष्यमा आशा जगाउने काम गरेको बताएका छन्। उनले अन्तर्राष्ट्रिय नाकाबन्दी र 5 वर्ष अघिको महामारीमा सहनशीलता देखाएको भन्दै उत्तर कोरियाली जनताको प्रशंसा समेत गरेका छन्। हरेक 5 वर्षमा हुने अधिवेशनबाट पार्टीको नयाँ नीति र उच्च अधिकारीहरूको जिम्मेवारी हेरफेरका घोषणा हुन्छन्। विश्लेषकहरूले किमले उत्तराधिकारी बनाउने ठानिएकी किशोरी उमेरकी छोरी यो अधिवेशनमा आउने वा नआउने विषय चासोपूर्वक हेरिएको बताएका छन्। बीबीसीको एक विश्लेषणमा युक्रेन युद्धमा ठूलो संख्यामा रुसी सैनिकहरू मारिँदा मस्कोबाट टाढाका गाउँमा ठूलो प्रभाव परेको देखिएको छ। बीबीसीले रुसी संचार संस्था मिडिया जोनासँग मिलेर युद्धमा मारिएका र पहिचान खुलेका सैनिकहरूको तथ्याङ्क राख्दै आएको छ। यो संख्या अहिले 1,90,000 पुगेको छ, जसमध्ये 2/3 सैनिकहरू ग्रामीण इलाका र साना गाउँका थिए, जसको असर अल्पसंख्यक जातीय समुदायमाथि परेको देखिएको छ। र अमेरिकी वैज्ञानिकहरूले नाकमा स्प्रे मार्फत दिन मिल्ने एउटा नयाँ खोपले मानिसहरूलाई रुगाखोकी, ज्वरो र फोक्सोमा हुने ब्याक्टेरियाजन्य संक्रमणबाट जोगाउने बताएका छन्। यो खोपमा प्रयोग भएको प्रविधिले यसअघि प्रचलनमा रहेका खोपहरूले जस्तो हरेक संक्रमणसँग जुझ्न शरीरलाई अभ्यास गराउने नभई फोक्सोमा रहेका प्रतिरोधी कोषहरूलाई सक्रिय बनाएर संक्रमणबाट सुरक्षा दिन्छ। अहिले मुसामा मात्रै परीक्षण भएको यो खोप अब मानिसहरूमा पनि परीक्षण हुने अनुसन्धान कर्मीहरूको आशा छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। आसन्न निर्वाचनमा चुनावी खर्चको पारदर्शिताका लागि उम्मेद्वार र दलहरूलाई छुट्टै खाता खोल्न भनिए पनि त्यो काम निकै न्यून देखिएको निर्वाचन आयोगले जनाएको छ। आयोगले शुक्रबार जनाएअनुसार हालसम्म 900 भन्दा कम उम्मेद्वार र 7 राजनीतिक दलले मात्र त्यस्तो खाता खोलेका छन्। आसन्न निर्वाचनमा प्रत्यक्षतर्फ 66 दलका एवं स्वतन्त्र गरी कुल 3406 जना उम्मेद्वार र समानुपातिकतर्फ 57 दल सहभागी छन्। यसै विषयमा हामीले निर्वाचन आयोगकी एकजना सहायक प्रवक्ता सीता पुन श्रेष्ठलाई केही बेर अघि सम्पर्क गरी सुरुमा उनलाई के यो उम्मेद्वार वा दलले आचार संहिता नटेरेको अवस्था हो भनी सोधेका छौँ।
ठ्याक्कै नटेरेको पनि होइन जस्तो लाग्छ। उहाँहरू निर्वाचनको प्रचार प्रसारमा होमिसक्नु भएको छ अनि चाहिँ यो प्रोसेसको कुरा पनि अलिकति सिफारिस लिनुपर्ने र सम्बन्धित ब्याङ्कमा चाहिँ जानुपर्ने व्यवस्था छ। सार्वजनिक बिदा पनि अलिक बढी परेको कारणले गर्दा कम भएको छ। हामीले पछिल्लो चरण अलिक बढी उहाँहरूलाई दबाब दिइरहेको कारणले गर्दाखेरि चाहिँ अघि हामीले तपाईँले भनेको तथ्याङ्कमा पनि अहिले भर्खरै पनि बढिसकेको छ, 891 पुगिसक्नु भएको छ होइन। सोमबार र आइतबारसम्ममा चाहिँ यो अलि बढी नै बढ्नुहुन्छ भन्ने हो। 7वटा जिल्ला चाहिँ 100% उम्मेदवारले खाता खोलिसक्नु भएको
यो नहुँदा चाहिँ के फरक पर्ने हो? किनकि यो उम्मेद्वारले यो पक्ष नबुझ्या हुन् कि
छ। निर्वाचन प्रचार प्रसारको खर्च पारदर्शी होस् भन्ने नै हो मुख्य कुरो, हुनु नै पर्छ भन्ने हो हाम्रो कुरो। उहाँहरूको अलिकति ढिला चाहिँ भयो।
जस्तो केही गरी उहाँहरूले खाता खोल्नु भएन, पारदर्शी खर्च देखाउनु भएन भने नतिजा घोषणामा पनि त्यसको असर पर्ने या प्रमाणपत्र पाउनमा पनि असर पर्ने त्यस्तो हुन सक्ने सम्भावना रहन्छ कि रहँदैन?
हामीले पहिला निर्वाचन बनाउने खर्चको विवरण बुझाउने हदम्याद चाहिँ निर्वाचन परिणाम घोषणा भएको 35 दिन छ, त्यही भएर निर्वाचन परिणामलाई नै त यसले असर नगर्ला। बैंक खाता पहिला पनि खोल्नुपर्ने व्यवस्था त थियो, तर अहिले चाहिँ हामीले चाहिँ दललाई निर्देशनात्मक आदेश जारी गऱ्यौँ। अहिले चाहिँ हामीले छुट्टै खाता खोलेर प्रचार प्रसार त्यहीबाटै गर्नुपर्छ भनेर अलि बाध्यकारी रूपमा निर्वाचन आयोग अगाडि बढेको हो। अहिले चाहिँ यो घोषणापत्र पनि हामीले अहिले नै राखेका हो होइन, नयाँ विषय हो, उहाँहरूलाई चाहिँ पब्लिस गर्न पर्छ अथवा खोल्न पर्छ भन्ने नलागेको पनि होला विशेषको अभ्यासले गर्दा।
यो दलहरूकै पनि खाता खोल्ने कुरा एकदम कम देखियो, त्यो चाहिँ किन जम्मा 7वटा दलले देखियो नि?
उहाँहरूको दलको हाम्रो पहिलेदेखि खाता छ भन्ने विषय पनि छ होइन, तर पनि खोल्नुपर्छ भनेका छौँ हामीले। अब आयोगले मलाई लाग्छ यो 1-2 दिन अब सोमबारसम्म हेर्ने, त्यसपछि चाहिँ एउटा निर्णय गर्छ आयोगले।
उनी थिइन् निर्वाचन आयोगकी सहायक प्रवक्ता सीता पुन श्रेष्ठ। अर्को विषय, मतदानको दिन आउन करिब 2 साता बाँकी हुँदा लगभग सबै प्रमुख दलहरूले आफ्ना घोषणापत्र ल्याएका छन्। मतदाताहरूले आफ्नो दल र उम्मेद्वार रोज्ने एक मुख्य आधार मानिने घोषणापत्रलाई उनीहरूलाई उत्तरदायी बनाउने औजारका रूपमा पनि व्याख्या गरिन्छ। खास गरी धेरैको चासो हुने गरेको देशको आर्थिक मुद्दालाई लिएर दलहरूले आउँदा 5 वर्षमा अर्थतन्त्रको आकार ठूलो बनाउनेदेखि आर्थिक वृद्धि दर ह्वात्तै बढाउनेसम्मका कुराहरू गरेका छन्। यसै विषयमा हाम्रा साथी सञ्जय ढकालले उद्योगीहरूको एउटा छाता संगठन नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेसँग कुराकानी गरेका छन्।
उद्योग परिसंघले चुनाव अगावै यो अर्थकेन्द्रित राजनीति हुनुपर्छ भनेर दस्तावेज पनि निकालेको थियो। त्यो चाहिँ राजनीतिक दलहरूसँग परामर्श पनि सायद गरेको थियो परिसंघले। अब मुख्य मुख्य दलहरूको घोषणापत्र, प्रतिबद्धता पत्रहरू आइसकेपछि तपाईँहरूलाई चाहिँ त्यो कस्तो लागेको छ?
अहिलेको इकोनोमीलाई $100 बिलियन इकोनोमीमा लिएर जानुपर्छ, इकोनोमिक ट्रान्सफर्मेसन गर्नुपर्छ, सेकेन्ड जेनेरेसन अफ रिफर्म जरुरी छ, अनि प्रो प्राइभेट सेक्टर पोलिसिजहरू हुनुपर्छ, इकोनोमीलाई सेन्टर स्टेटमा राख्नुपर्छ भन्ने यस्ता कुराहरू भनेको थियौँ होइन। त्यहाँ धेरै कुराहरू परेको जस्तो लाग्छ मलाई।
तपाईँले भने जस्तै 100 अर्ब डलरको अर्थतन्त्रको आकार अहिलेको भन्दा लगभग डबल जस्तो कुराहरू चाहिँ मुख्य दलका सबैकोमा परेको देखिन्छ। तर त्यो हासिल गर्नको लागि उनीहरूले ल्याएका कुराहरू चाहिँ कतिको पर्याप्त अथवा त्यसबाट विश्वसनीय मान्नुहुन्छ तपाईँ?
त्यसलाई रियालिटीमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा चाहिँ च्यालेन्जिङ छ। अब हामीले त्यो चाहिँ स्टडी पनि गरिराखेका छौँ। अहिले ग्रोथ सेक्टरहरू आइडेन्टिफाई गरेर 8-10वटा सेक्टरहरूमा यसो यसो गर्नुपर्छ, यसको लागि यति एडिसनल लगानी चाहिन्छ र यो नीतिगत रूपमा यही कुराहरू सुधार गर्नुपर्छ भनेर त्यसरी हामी प्रोजेक्टै आइडेन्टिफाई गरेर रोडम्याप बनाउँदैछौँ। अब नयाँ गभर्मेन्ट फर्म हुने बेलासम्म हाम्रो त्यो रिपोर्ट चाहिँ हामीले सार्वजनिक पनि गर्छौँ र नयाँ गभर्मेन्टलाई पनि दिने तयारी छ। समग्रमा हेर्दाखेरि अब त्यहाँ भनिएका कुराहरू सबै चाहिँ इम्प्लिमेन्ट हुने हो भनेदेखि त्यो पुग्न सक्ने सम्भावना पनि छ।
अनि अर्को चरणको आर्थिक सुधार आवश्यकता भनेर तपाईँहरूले औल्याउनु पनि भएको थियो र यो दलहरूको घोषणापत्रमा त्यो परेको पनि छ। उनीहरूले चाहिँ अलिकति समग्रतामा लिएर बोलिरहेका देखिन्छ, यसले सुधार ल्याउने जस्तो देखिन्छ यो घोषणापत्रहरू हेर्दा।
गरेका प्रतिबद्धताहरूलाई अब व्यवहारमा उतार्ने कामको च्यालेन्ज चाहिँ पहिलादेखि नै हो, त्यसमा चाहिँ अलिक बढी चनाखो हुनुपर्छ जस्तो लाग्छ।
अब यी त राजनीतिक दलका घोषणापत्र भए, दलहरू मात्रै पनि होइन, यो संरचनागत रूपमा पनि हाम्रो अब कर्मचारी तन्त्र यी सबै महत्त्वपूर्ण हुन्छन्। ती चाहिँ यथावत रहँदाखेरि यो घोषणाले मात्रै फेरि नपुग्ला नि।
त्यो पुरै स्टेट मसिनरी र अब प्राइभेट सेक्टर सबै चाहिँ एउटै नेसनल एसपिरेसन जे छ त्यसमा सबैको एफर्ट चाहिँ अब त्यतातिर लाग्नु पर्यो, फोकस त्यस्तो हुनु पर्यो। एउटा कुनै अमुक पोलिटिकल पार्टीले यसो गर्छु भन्दैमा हुने कुरा होइन।
अनि यो विगतमा पनि घोषणापत्रहरू आउने, बाचाहरू ठुला ठुला हुने, राम्रा राम्रा हुने, तर त्यसैलाई लिएर चाहिँ दलहरूलाई जवाफदेही बनाउने चाहिँ अभ्यास त्यति नेपालमा छैन। त्यसको लागि निजी क्षेत्रले पनि म्यानिफेस्टो नै बोकेर भए पनि घचघच्याइराख्नु पर्ने जरुरी देखिन्छ। त्यसमा तपाईँहरू कतिको तयार हुनुहुन्छ?
त्यो अभ्यास सुरु गरिसकेका छौँ। अब मेनिफेस्टो नभए पनि गभर्मेन्टको एनुअल बजेटहरू हुन्छ, त्यसको बजेट वाइज प्रोग्राम भनेर त्यो कमिटमेन्ट भएका कुराहरूलाई स्कोर कार्डै बनाएर कति इम्प्लिमेन्ट भयो भएन भनेर हामीले त्यो प्रोएक्टिभली गरिराखेका छौँ। पोलिटिकल कुराहरू धेरै भयो, त्यसले धेरै सकारात्मक परिवर्तनहरू पनि ल्यायो होला नि, तर आर्थिक अवस्थामा सुधार नगरिकन, यहाँ रोजगारी सृजना नगरिकन, औद्योगिकरणमा अगाडि नबढिकन चाहिँ हाम्रो अर्थतन्त्र दिगो हुन सक्दैन। त्यही भएर त्यसमा चाहिँ अब हामीले यो यो गर्नुपर्छ भनेर सुझाव पनि दिएका हौँ।
अन्त्यमा वीरेन्द्रजी, तपाईँहरूले जुन अर्थकेन्द्रित राजनीति हुनुपर्छ भन्दै आउनुभएको छ, यो घोषणापत्रहरू हेर्दाखेरि अर्थकेन्द्रित राजनीति अब आगामी दिनमा होला भन्ने आशा चाहिँ कति गर्न सकिन्छ?
जनताले अथवा सबैले मूल्याङ्कन गर्दाखेरि सरकारको अथवा पार्टीको पर्फर्मेन्सको गर्दाखेरि चाहिँ इकोनोमिक ग्रोथ कति भयो, कति रोजगारी सिर्जना गर्न सक्यौँ, आयात प्रतिस्थापन कति गर्न सक्यौँ, कति एक्सपोर्ट भयो, कुन कुन प्रडक्टहरू कुन कुन ठाउँमा चाहिँ हामीले ल्याउन सक्यौँ, एग्रिकल्चर हरेक सेक्टरमा के के चाहिँ हामीले इकोनोमिक सेक्टरमा विकास गरेर लिएर जान सक्यौँ भन्ने खालको त्यो मोडालिटीमा जनताले पनि र सबै सम्बन्धित पक्षहरूले पर्फर्मेन्सलाई मूल्याङ्कन गर्ने परिपाटी अगाडि लिएर जान सक्यौँ भनेदेखि डेफिनेटली इकोनोमी चाहिँ बिस्तारै अब सेन्टर स्टेजमा आउँछ जस्तो लाग्छ।
उनी थिए नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्रराज पाण्डे, साथी सञ्जय ढकालसँग कुरा गर्दै। नेपालका अघिल्ला निर्वाचनमा अग्रपंक्तिमा रहँदै आएका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी तथा नयाँ भनिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा एवं अन्य उल्लेख्य दलहरूका घोषणापत्रका केही मुख्य बुँदा केलाएर गरिएको समीक्षा तपाईँ bbcnepali.com मा गएर पढ्न सक्नुहुनेछ। अब लागौँ जुम्ला, जहाँका कतिपय दृष्टिविहीन मतदाताले वारेस मार्फत मतदान गर्दा आफूले रोजेको उम्मेद्वारलाई भोट पर्यो कि परेन भन्ने सुनिश्चित गर्न गाह्रो हुने गरेको गुनासो गरेका छन्। थप चर्चा कृष्णमाया उपाध्यायको यो रिपोर्टमा।
वारेसीमा मतदान गर्न जाने आफन्तले मतदान गरे नगरेको विषयमा विश्वास गर्न नसकिने बताउँछन् जुम्लाको कनका सुन्दरी गाउँपालिका 7 का दृष्टिविहीन धर्मलाल प्याकुरेल।
आफन्त दाई भाइ भनौँ न आमा बुवाको सहयोगमा चाहिँ जानुपर्ने बाध्यता छ। त्यसले गर्दा अब आफ्नो पार्टीमा हाल्छन् कि हामीलाई पनि थाहा हुँदैन।
जुम्लाका अर्का दृष्टिविहीन व्यक्ति विमलाचार्य।
हामी दृष्टिविहीन भएका मतदाताले पनि आफूलाई मनपर्ने उम्मेद्वार, त्यो उम्मेद्वारलाई सहज वातावरणमा चाहिँ मताधिकार गर्न पाउनु पर्ने हो। त्यसको लागि सबैभन्दा उत्कृष्ट व्यवस्था भनेकै डिजिटल मतदान हो। त्यो भइदिएको भए एकदमै सजिलो हुन्थ्यो।
ब्रेल लिपिको संकेत अनुसारको डिजिटल मतदानको व्यवस्था भइदिएको भए आफ्नो सो विवेकको प्रयोग गरेर मतदान गर्न सकिने बताउँछिन् कर्णाली प्रदेश नेत्रहीन संघकी उपाध्यक्ष रजना बुढा।
बटनहरू हुन्छ होइन, बटन क्लिक गर्दाखेरि उम्मेदवारहरूको नाम आउने हुन्छ। त्यस्तो नेपाल सरकारले चाह्यो भने नगर्नु सक्ने त होइन।
राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कुल जनसंख्याको 2.2% अर्थात् 6,47,744 जना व्यक्ति कुनै न कुनै प्रकारको अपाङ्गता रहेका छन्। जसमध्ये मतदान गर्ने उमेर समूहका दृष्टिविहीन व्यक्तिहरूले राज्यले ब्रेल लिपि संकेत सहितको डिजिटल मतदानको व्यवस्था नगर्दा आफूहरूले चाहेको व्यक्तिलाई मतदान गर्न नपाएको गुनासो गरेका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
अब एउटा नेपाल बाहिरको विषय। ब्रिटेनका पूर्व राजकुमार एन्ड्रयू माउन्टब्याटन विन्जर राजकीय पदमा रहँदा बस्ने गरेको घरमा अधिकारीहरूले खोज अनुसन्धान जारी राखेका छन्। विन्जर स्थित रोयल लजमा कयौं कारसहित पुगेका अधिकारीहरूले यौन अपराधी जेफ्री एप्स्टिनसँग सरकारी दस्तावेज आदान प्रदान गरेको आशंकामा छानबिन गरिरहेका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट अशोक दाहालबाट।
सार्वजनिक पदमा रहँदा आचरण विपरीत काम गरेको आशंकामा अनुसन्धानका लागि हिजो पक्राउ परेका ब्रिटेनका राजा चार्ल्सका भाइ एन्ड्रयू 11 घण्टापछि रिहा भए। ब्रिटेनको आधुनिक इतिहासमा राजपरिवारका वरिष्ठ सदस्य पक्राउ परेको यो पहिलो घटना हो। रिहा भएपछि नियमित हिँडडुलका लागि एन्ड्रयू स्वतन्त्र भए पनि उनीमाथि अनुसन्धान जारी रहेको र थप बयान हुन सक्ने बताइएको छ। उनी यसअघि बस्ने गरेको रोयल लजमा हिजोबाट सुरु भएको खानतलासी सोमबारसम्म जारी रहन सक्ने बीबीसीले थाहा पाएको छ। उनको पक्राउबारे बकिङहम दरबारलाई पूर्व जानकारी नदिएको विवरण आएका थिए। पक्राउबारे आफूले समाचारबाट थाहा पाएको र गम्भीर ध्यानाकर्षण भएको राजा चार्ल्सले बताएका थिए। एप्स्टिनसँग सम्बन्धित विवादपछि गत वर्ष राजकुमारको उपाधि खोसिएका एन्ड्रयू अझै पनि राजकीय उत्तराधिकारीको 8औं श्रेणीमा छन्। आफूले कुनै गलत काम नगरेको उनले यसअघि बताएका थिए। पछिल्लो समय उनीमाथि उठेका प्रश्नबारे बीबीसीले सोधेको प्रश्नमा उनको प्रतिक्रिया प्राप्त भएको छैन।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।